भाइ बहिनीहरूले गर्छन् आँखाले मात्र नमस्कार, कसैले पनि देख्दैन, त्यो चाहिँ खालि अहिलेको बहिनीहरूलाई गर्छन् नमस्कार। अन्त बहिनी, अब अहिलेको बहिनीहरू फेरि के छड्के हुन्छ, त्यो बहिनीहरूले पनि यस दाजु भन्ने पनि गयो फेरि। यो खुल्लम खुल्ला गर्ने नमस्कार, यो खुल्लम खुल्ला गर्ने नमस्कार, नमस्कार गर्ने र नमस्कार थाप्नेको मनभित्र के छ कसैलाई थाहा छैन। बडो गजबको छ यो नमस्कार। यो मेरो व्यक्तिगत विचार हो। भगवान्लाई गर्ने नमस्कार आस्थाको नमस्कार, पण्डितलाई गर्ने नमस्कार ग्रह नक्षत्र मिलाइदिनुहोस् न भन्ने नमस्कार, उकिललाई गर्ने नमस्कार केस मिलाइदिनुहोस् न भन्ने नमस्कार, व्यापारीले गर्ने नमस्कार ग्राहक पट्याउने नमस्कार, अनि डाक्टरलाई गर्ने नमस्कार रोग निको पारिदिनुहोस् न भन्ने नमस्कार, अनि पुलिसलाई गर्ने नमस्कार बडो कम्ती पैसा मिलाइदिनुहोस् न भन्ने नमस्कार, अनि ड्रग एडिक्टले गर्ने नमस्कार अङ्कल 5 बक्स दिनुहोस् न भन्ने नमस्कार, अनि नेताले भोट अघि गर्ने नमस्कार, मलाई भोट देऊ म उन्नति दिन्छु भन्ने नमस्कार, भोट पाएपछि हजुर पावरको नमस्कार। माथि माथि हात हुन्छ देख्नु भएको छ होला, पावरको नमस्कार। छोडिदिउँ, हामी छोडिदिउँ। आज यो होटल एस्टोरियाको यो रङ्गमञ्चदेखि आज हामी प्रमिस गरौँ, हामी देश बचाउने नमस्कारमा बाँचौँ, भाषा बचाउने नमस्कारमा बाँचौँ, संस्कृति बचाउने नमस्कारमा बाँचौँ, संस्कार बचाउने नमस्कारमा बाँचौँ, ड्रग्स अनि एड्स जस्तो भयानक रोगलाई जरैबाट उखेलेर फ्याँक्ने नमस्कारमा बाँचौँ, बाँचौँ त यो देशको पर्यावरण अनि हाम्रो देशको पर्यावरण स्वच्छ राख्ने नमस्कारमा बाँचौँ। फेरि पनि यो महेन्द्र बागदासको सबैलाई एकै नासे नमस्कार, नमस्ते। त मलाई मेरो गुरुजीले मलाई भन्नुभएको थियो, नाटक खेल्ने गुरुजीले, महेन्द्र कस्तो मान्छेसँग कसरी बोल्नु त्यो चाहिँ तैँले ध्यानमा राख्नु भन्नुभएको थियो। त्यो कुरो म यहाँलाई गर्न चाहन्छु। आलुवालालाई भेट्यो भने आलुको कुरा गर्नु अरे, ठुलो आलु, यताको आलु, मिठो आलु, भुटानको आलु, नेपालको आलु, दार्जिलिङको आलु, आलुवालासँग भेट्दा आलुको कुरा गर्नु, मैदावालासँग भेट्दा मैदाको कुरा गर्नु, सेतो मैदा, खस्रो मैदा, अलिकति एकदमै सेतो मैदा, आलुवालासँग भेट्दा आलुको कुरा गर्नु, मैदावालासँग भेट्दा मैदाको कुरा गर्नु, कोइन्सिडेन्टली दुईजना भेट्यो भने सिङ्गडाको कुरा गर्नु भनेको थियो। त्यसले गर्दा आज म सम्पूर्ण यहाँ मेरा दर्शक महानुभावहरूलाई देख्दैछु। त मेरो भनाइ त्यही छ, नयाँ समाजको सुरुवात नयाँ विचारले गरौँ, नयाँ समाजको सुरुवात नयाँ विचारले गरौँ। जान्दा जान्दै ड्रग्स अनि एड्सको कारण आफू सित्थैमा नमरौँ। खानु पायो भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाउँ, खानु पायो भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाउँ। रक्सी खाने पैसाले के हदसम्म गरिब दुखीलाई हेरौँ, गरिब दुखीको अवस्था पनि हेर, खालि दिराम मात्र नहेर, गरिब दुखीको अवस्था पनि हेर, खालि दिराम मात्र नहेर, ऐनाको घरभित्र बस्छु भन्नेले प्लिज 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 पर्दा नलगाई लुगा नफेर। रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। घरका मुर्गी दाल बराबर भन्दैमा दाजुहरू घरिघरि भाउजू नफेर। इन्जेक्सनको इन्जेक्सनमै जिन्दगी खेर नफाल, इन्जेक्सनको इन्जेक्सनमै जिन्दगी खेर नफाल। एचआइभीले साइनो लाउला है साथी हो, कन्डम बेगर कुनै खेल नखेल। उहिले फिमेलसित बिहा हुन्थ्यो भने अहिले इमेलबाट बिहा हुन्छ, कम्प्युटर युग। उहिले फिमेलसित बिहा हुन्थ्यो भने अहिले इमेलबाट बिहा हुन्छ। उहिले सुहाग रातको दिनमा त केटाकेटी भेट हुन्थ्यो भने अहिले टिका टालोको एक वर्ष अगाडि नानी हुन्छ। रक्सी पाउँछ डाँडा पारी, रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, उताको सोच्नुहोस् है। रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, पैसा उडाउनु पारे नेपालीले जानेको छ, कमाउनेहरू बिहारी मडवारी। हम लोग का आदमी हिंदी बोल्नु त्यति आउँदा नहीं, हम लोग का आदमी हिंदी बोल्नु त्यति आउँदा नहीं, के गर्नु सेन्तेरियम देखेपछि दिल है कि मान्ता नहीं।
खसीको लिभरमा, दाजुभाइहरू सधैँ सेन्थेरेम र खसीको लिभरमा, दिदीबहिनीहरू चाहिँ घरको 10 काम छोडेर जहिले पनि जिरो फिगरमा। त विशेष गरी यहाँहरू समक्ष थुप्रै चिजहरू यहाँ लिएर आएको छु। गाडी चलाउनु मात्र होइन, ट्राफिक रुलमा चल्न पनि जान्न पर्यो। गाडी चलाउनु मात्र होइन, ट्राफिक रुलमा चल्न पनि जान्न पर्यो। यो पुलिस नाथेलाई किन टेर्नु भन्नेहरूले गोजीबाट थुप्रै दिरामहरू झार्नु पर्यो। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, ब्याड हेबिट। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। दिदीबहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु, दिदीबहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु। यदि चाहिहाल्यो भने भोलि बिहानै मुख धुनुको अगाडि भेट्नु, सबै कुरो थाहा भइहाल्छ। सीता से प्रेम किया तो राम बन गए, सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए। सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए, जबरदस्ती प्रेम किया तो बाबा आसाराम बन गए। त कतिपय चिजहरू यहाँहरू समक्ष आज सबै चिज सायद म मात्रै होला, यहाँदेखि पछाडि कोही छ आर्टिस्टहरू छैन, म नि हरियो झन्डी रहेछु, लास्ट झन्डी। मजाले इन्जोय गर्नुहोस्, कहाँ मन पर्दैन महेन्द्र बागदास तपाईँको यहाँ चिज मन परेन भन्नुहोस्, म त्यसलाई रेक्टिफाई गर्छु। यो तपाईँहरू मेरो दर्शक महानुभावहरू हो। तपाईँले यति साह्रो इज्जत गर्नुभयो, मलाई डर लागिरहेको छ। तपाईँले भन्नुहुँदैछ महेन्द्र बागदास कलाकार, अरू कलाकारहरू पनि छन्, थुप्रै छन्, उहाँहरू पनि राम्रो प्रस्तुति दिएका छन्। ठुल्ठुलो ढुङ्गाहरू देवाल लाउँदाखेरि ठुल्ठुलो ढुङ्गाले मात्रै अड्किँदैन, खिप्टा हाल्नै पर्छ, अन्त मात्र वाल बलियो हुन्छ। सबै कलाकारहरू एक हुन्, सबै कलाकारको कलाकारिता परख्ने तपाईँको पारखी आँखा भएका मेरा दर्शक महानुभावहरूलाई म आन्तरिक हृदयबाट नमस्कार गर्छु, धन्यवाद दिन्छु। त विशेष गरी एउटा चिज मेरो भाइ रामलाई देख्दाखेरि याद आयो, उताको सम्झेर मैले भन्दैछु। अब यहाँ त मेरो होटलबाट सट्टै एसी गाडीमा चढेर आइहालेँ, उता प्रोग्राम भएको मलाई फोन आयो, महेन्द्र दाजु तपाईँ कति बेला हिँड्नुहुन्छ, छिटो आउनुहोस् भाइ, त्यहाँ यहाँ प्रोग्राम सुरु भइसक्यो, छिटो आउनुहोस् न। म आइहालेँ भाइ, म गाडीमा चढिहालेँ। अब मोबाइलले ढाँट्नु सिकाएको छ हामीलाई, कति डरलाग्दो यो मोबाइल भन्ने चिज, डरलाग्दो चिज हो। न यसले खानु राम्रो दिन्छ, न टोइलेटमा राम्रो काम गर्नु दिन्छ, यसले केही त राम्रो दिँदैन। हेर्नुहोस् है, फोन आयो, हेलो हेलो भाइ म हिँड्न लागेको छु, म एकदम निस्किहालेँ, म निस्किहालेँ भने मेरो पालो बुढियालाई, औ बुढे मेरो पेन्ट देऊ न भने। दाजु म पेन्ट चाहिँ कसरी दिनु? होइन भाइलाई होइन, म त मेरो बुढियालाई भनेको पेन्ट ल्याइदियो, लगाएँ मैले, यहाँको बटम छुट्टिएछ, मरिगस लोदरे। होइन ओ यो के गरेको, बटम त छैन रहेछ त के यत्तिको तपाईँको त जहिले पनि त्यस्तै हुन्छ हौ, अनि के गरेको तपाईँले? महेन्द्र बागदास भन्छ अस्ति पनि अगाडिको चेन खुल्लै थियो अरे, दुनियाँले भन्दै थियो, के खालको, खै खोलिदिनुहोस् त म लगाइदिन्छु भने। पर्दैन पर्दैन, म यहीँ लगाइदिउँ यहीँ सिलाइदिउँ भने। अन्त कसरी चाहिँ सिलाउनु, यहाँ सिलाउन चुप लागेर तिमी भनेर फेरि फोन आयो, हेलो भाइ म आउनु आँटेँ, सिलाउँदैछ यहाँ, भाइ म हिँड्नु आँटेँ भने आच्छा तिमीले चाहिँ भरे प्रोग्राममा म चाहिँ सुसु नगर्नु, के खालको मान्छे तिमी त हो, तिमी त हेत्तेरिका मुडी खराब, एकदम खराब बनाइदियो, तिमी हुँदैन तिमी हुँदैन भने मैले। उसले भने होइन तपाईँलाई म अलिक दबाई लगाइदिन्छु, पर्दैन पर्दैन नचलाउ मलाई, एकदम नचलाउ मलाई नचलाउ। म एउटा कुरा म तपाईँलाई सोध्छु, तपाईँ मात्रै होइन लोग्ने मान्छे सबैलाई म सोध्नु चाहन्छु। बुढियाले मलाई भन्दैछ अघि म प्रोग्रामको लागि निस्किनु आँटेको मान्छे, एउटा कुरा म सोध्छु, यदि हामी औरतहरू यो संसारमा नभएको भए तपाईँ मरदहरूको पेन्टको बटम चाहिँ कसले लगाइदिन्थ्यो होला अरे? औ बेसी हाउडा कुरा नगर है, हाउडा कुरा नगर है, के भनेको तिमी भन त, के अरे? यदि हामी औरतहरू यो संसारमा नभएको भए चाहिँ नि तपाईँ मरदहरूको पेन्टको बटम चाहिँ कसले लगाइदिन्थ्यो होला? मलाई पनि झनक्क रिस उठ्यो कि यदि तिमीहरू औरतहरू यो संसारमा नभएको भए नि हामी मरदहरूलाई पेन्ट लाउने दरकारै हुने थिएन भने। केटा साथीहरू दरकार छ? घोर्लाको बातले पनि भइहाल्थ्यो। मलाई बेसी नगर, मलाई खाजा देऊ, भुटेको मकै देऊ भने मैले। मेरो छोरीले भनिहाल्यो, बाबा भुटेको मकै नभन्नुहोस् न भने। के भन्नु भने त पपकर्न अरे। किन पपकर्न भन्नु? होइन, पपकर्न भन्दा अलिक स्ट्यान्डर्डको देख्छ नि त अरे। हेर त, प्राइमेरी स्कुल पढायो ज्ञानी, इङ्ग्लिस स्कुल पढायो मनमानी। अनि के खालको मान्छे, म छक्कै पर्छु। आमामामा, के हो यो? हेर त, बुढाले बुढीलाई विश्वास गर्दैन, तर न बुढाले बुढालाई विश्वास गर्छ। हेर्दा स्ल्यास बाबा, भित्र हेऱ्यो नाङ्गै सेक्सी बाबा। हेर्दा सेक्सी बाबा, भित्र हेऱ्यो नाङ्गै सेक्सी बाबा। धर्म कर्मको कुनै महत्त्व छैन। धर्म, जाति, संस्कृति, संस्कार, धर्म, जाति, संस्कृति, संस्कार, भ्रष्टाचार र सेक्सलाई अँगालेर बाँकी सबै बहिष्कार। बाउले छोरी चिन्दैन, छोरीले ज्वाइँ चिन्दैन, ज्वाइँले ड्रग्स र एड्स चिन्छ, बाँकी कसैलाई चिन्दैन। कस्तो जमाना आयो, कस्तो जमाना आयो। नानीको आमाले 20 वर्षे तन्नेरी केटोसँग बिहा गर्छ, भाग्छ। नानीको आमा 20 वर्षे केटोसित भाग्छ, 50 नागेको छिप्पटे बुढो 16 वर्षे तरुनी ताक्छ। जब गाउँ समाज भिरतिर जान्छ भने कसको बाउको के लाग्छ? हाम्रो बानी बिग्रियो, बानी एकदम बिग्रियो। कसरी बिग्रियो? म एउटा सानो प्यारोडी सङ तपाईँहरू समक्षमा राख्छु। ट्र्याक 1 भैया, हेलो भैया, ट्र्याक 1, ट्र्याक ए लट्टी पो रहेको छु म त। हेलो हेलो, अब हाम्रो बानी बिग्रियो, कसरी बिग्रियो? यो गीत यहाँहरू समक्ष म सुनाउन लागिरहेको छु। अनि थुप्रै आइटमहरू पनि छ, म तपाईँलाई खुसी बनाउने कोसिस गर्छु। तपाईँहरू एकदम आरामसँग बस्नुहोस्, तपाईँहरू इन्जोय गर्नुहुँदैछ। Thank you, thank you very much. Hello, दुई कदम अघि सर्दा दम बढ्ने भो, चार पाइला हिँड्दाखेरि हेडबिट हुने भो। दुई पाइला अघि सर्दा दम बढ्ने भो, चार पाइला हिँड्दाखेरि हेडबिट हुने भो। बानी बिग्री गो, बानी बिग्री गो, मोटर गाडी चढ्नाले बानी बिग्री गो, बानी बिग्री गो, बानी बिग्री गो, मोटर गाडी चढ्नाले बानी बिग्री गो। बानी बिग्रेको बिग्रेन भन्नुहोस् त। भोलि सिस्नु ढेँडो अब सबै भुलिगो, भोलि सिस्नु ढेँडो अब सबै भुलिगो, घरको खाना छोडिकन होटल ताक्ने भो। भोलि सिस्नु ढेँडो अब सबै भुलिगो, घरको खाना छोडिकन होटल ताक्ने भो। जिब्रो स्वादे भो, जिब्रो स्वादे भो, पिज्जा बर्गर एग रोल अब यसलाई चाहिने भो। जिब्रो स्वादे भो, जिब्रो स्वादे भो, पिज्जा बर्गर एग रोल अब यसलाई चाहिने भो। आहा, ताली मार्नुहोस् है। बाजे बोजू 10 भाइ छोरा 9 बहिनी छोरी, एउटै गुणको सन्तान थुप्रो सन्तान धेरै थिए। बाजे बोजू 10 भाइ छोरा 9 बहिनी छोरी, एउटै गुणको छोरा छोरी सन्तान धेरै थिए। सन्तान घटीको, सन्तान घटीको, छोरा होस् कि छोरी होस् एउटै मात्र हो। सन्तान घटीको, सन्तान घटीको, छोरा होस् कि छोरी।
जाति छुटिएर टुक्रै टुक्रै भो, लौ यो के भयो, लौ यो के भयो, जाति जाति छुटिएर टुक्रै टुक्रै भो, बानी बिग्रिगयो, बानी बिग्रिगयो, मोटर गाडी चढ्नाले बानी बिग्रिगयो, तिम्रो स्वादे भो, तिम्रो स्वादे भो, पिज्जा बगर एक अब यसलाई चाटेको, सन्तान घटिगयो, सन्तान घटिगयो, छोरा होस् कि छोरी होस् एउटै मात्र भो, भोलि के होला, भोलि के होला, भोलि भोलि भन्दै हजुर यो सोना जाला, भोलि के होला, भोलि के होला, भोलि भोलि भन्दै हजुर यो सोना जाला, पानी बिग्रिगयो, ताली मार्नुहोस्, पानी बिग्रिगयो, मोटर गाडी चढ्नाले पानी बिग्रिगयो, पानी बिग्रिगयो, पानी बिग्रिगयो, मोटर गाडी चढ्नाले पानी बिग्रिगयो। Thank you Ravishan, thank you, thank you. त एकदम आउँदैछ, एकदम एकदम तपाईँहरूलाई अब सुरु हुन्छ खास चिज चाहिँ। त विशेष गरी यहाँहरू समक्ष थुप्रै चिजहरू मैले ल्याएको छु, तपाईँहरूले जति मन पराउनुहुन्छ त्यति दिन्छु होइन, भयो भने पनि भयो पनि भन्नुहोस्, तपाईँहरूको अधिकार हो त्यो होइन। बहिनीहरूले भन्दैछ यस, भएन मन परेन मन परेन नि, कुरै छैन। I love you continue. अब हेर्नुहोस् अहिलेको जमाना यति साह्रो यो चिजहरू अब हामी उतै हामी नेपाल देश सम्झ्यौँ, अनि हाम्रो दार्जिलिङ कालिम्पोङ सम्झ्यौँ, सिक्किम सम्झ्यौँ, त्यहाँको अवस्था कस्तो छ तपाईँलाई थाहा छ हगि। अब त्यहाँ यति साह्रो ड्रग्सले बर्बाद बनाएको छ, त्यो भनेर साथी छैन हगि। अब एउटा चिज मैले बनाएको छु, जस्तो अब हाम्रो दार्जिलिङ कालिम्पोङतिर प्राइमेरी स्कुलमा पढाउँछन्, टिचरहरू 7जना जति हुन्छ, स्टुडेन्ट 2जना मात्रै हुन्छ, छैन, सबै इङ्ग्लिस स्कुल हालेर नि छैन त्यो चिज। अन्त त्यसले गर्दाखेरि यति साह्रो प्रब्लम छ। नेपालमा कस्तो छ मलाई त्यति आइडिया भएन, तर जस्तो नानीहरूलाई पढाउँदाखेरि इङ्ग्लिस स्कुलमा त अब इङ्ग्लिस स्कुल भइगयो नि है, मिसहरू केस स्कुल गर्दै 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6 स्टाइल पार्दै पढाउँछ, त्यो भिन्दै कुरो। अब हाम्रो नेपाली स्कुल जुन चाहिँ छ प्राथमिक स्कुलहरू, त्यहाँदेखि यति साह्रो गाह्रो छ त्यहाँ। त्यो पहिला के छ जुन चाहिँ अब हाम्रो यहाँ भाइहरू पनि हुनुहुन्छ अघि बहिनीहरू, पहिला पढाउँदाखेरि त्यहाँ गुना भन्दाखेरि अब 2 1 2, 2 2 4, 2 3 6, ल ल ल, अब त्यस्तो नि अब है लोरी जस्तो नि, अब उहाँहरूलाई थाहा छ। त यो चिज यसको टोन चाहिँ यही छ, 2 1 2, 2 2 4, 2 3 6, 2 4 ल ल ल। नानीहरू सुत्छ नि अब अघि। छ्या यो दाम्रो निकालिदिन्छु हौ भएको। भाइ ब्ल्याक सर्टले यो खोलिदिउँ कोट, यो घुमाएर सलमान खान जस्तो फ्याँक्नु सक्दिनँ, झन्डै 100 दिराम जति परेको छ। हेर्छ म त घमण्डी भएको हेर्नु। अघि एउटा बहिनीले मलाई सोध्यो, दाजु तपाईँ त जस्तोको तस्तै रहेछ भनेर मलाई खुसी पनि लाग्यो। तर मेरो छेउमा भन्यो, भाउजूको छेउमा चाहिँ नभनिदियो है मलाई, किन भनेको त आरिस गर्छ। तपाईँले पहिला जस्तो छैन, कस्तो यङ न यङ देख्यो भन्यो मलाई कि। अन्त बहिनीले ठिकै भन्यो, तर मैले मेन्टेन गर्दैछु हगि। के गर्नु, इस्कुस भए गोदी निस्किन्थ्यो, साग भए डुको हुन्थ्यो, मुला भए काठ पस्थ्यो भने।
भन्दै थिएँ, त्यो टोनलाई याद गर्नुहोस्। 2 1 2 2 2 4 2 3 4। यसमा मैले जस्तो गुणा 2 देखि 12 सम्म हुन्छ कुनै पनि गुणा, त मैले गर्लफ्रेन्डको गुणा बनाएको छु। महेन्द्र बाग्दासुन थुप्रै गर्लफ्रेन्ड थियो, बिहा गरेर मात्रै चान्स पाइनँ मैले। ढाँट्नु मिल्दैन, म अलग्ग होइन, म पनि त्यहाँबाट भिजेर आएको मान्छे हो अघि। अब गर्लफ्रेन्डको गुणा, गर्लफ्रेन्ड एकजना राख्दा कस्तो हुन्छ र दुईजना हुँदै 12सम्म राख्दा के हुन्छ यहाँहरू समक्ष यो आइटम, यो एकदम पोइन्ट एकदम 2 1 2 त्यही चिजमा गर्लफ्रेन्ड एक ठिकै छ, गर्लफ्रेन्ड एक ठिकै छ, गर्लफ्रेन्ड दुई झगडा, गर्लफ्रेन्ड तिन गति छाडा, गर्लफ्रेन्ड चार कुविचार, गर्लफ्रेन्ड पाँच छैन लाज, गर्लफ्रेन्ड छ बुद्धि छैन, गर्लफ्रेन्ड सात सधैँ हुन्छ, गर्लफ्रेन्ड आठ पैसाको गाँठ, गर्लफ्रेन्ड नौ मुम्बई जाउँ, गर्लफ्रेन्ड 10 होटलमा बस, गर्लफ्रेन्ड 11 दुनियाँलाई बिगार, गर्लफ्रेन्ड 12 अनि एचआइभी सार। त विशेष गरी अब दसैँ आउनु आँट्यो, दसैँ आउनु आँट्यो है। दसैँ तिहारपछि हाम्रो क्रिसमस आउँछ, त्यहाँदेखि लोसार आउँछ अघि, त्यसपछि हुँदै हुँदै गएर डिसेम्बरमा, त्यहाँदेखि सकेपछि ह्याप्पी न्यु इयर, त्यहाँदेखि सङ्क्रान्ति आउँछ, याद छ होला तपाईँहरूलाई। सङ्क्रान्तिको एउटा चिज छ, यो चिज विशेष गरी मेरो दार्जिलिङ कालिम्पोङका मेरो दाजुभाइहरू हुनुहुन्छ। अब हाम्रो अवस्था के छ यो तपाईँ नेपालकोहरूलाई पनि सबैलाई थाहा छ, यो विदित भएको कुरो हो, गोर्खाल्यान्डको कुराहरू अघि। यो विषयमा मैले सानो यहाँ बनाएको छु, त्यो तरुलको हिसाबमा मैले भनेको छु यो चिज अघि। ह्याप्पी तरुल डे यो आइटमको नाम छ, यहाँहरू समक्ष प्रस्तुत छ। 15 जनवरी अथवा 14 जनवरी, 14 जनवरी माघे सङ्क्रान्तिको दिन गङ्गा स्नान गरे सबैले, जाडो नमानी हर र गङ्गे गरे सबैले। तरुल खाए फुलौरी खाए खाए धेरै प्याजी, तरुल खाए फुलौरी खाए खाए धेरै प्याजी, रक्सीसित भुटुवा खाना सन्तानै भए राजी। पिने वालोको बहाना चाहिए, पिने वालोको बहाना चाहिए, सङ्क्रान्तिकै दिन हो भुँडीमा ग्यास बढाउनु भएको तरुल खाइए। तरुलहरूको जमात भयो वार्षिक अधिवेशन, तरुलहरूको जमात भयो वार्षिक अधिवेशन, आफ्नो बढी बढाइ गर्न थाल्यो नमानी अलिकति टेन्सन। सबैभन्दा साइजमा ठुलो बुद्धिमा पनि ठुलो भन्न थाल्यो सेतो घर तरुल। सबैभन्दा म ठुलो साइजमा पनि बुद्धिमा पनि भन्न थाल्यो सेतो घर तरुल। साथी साइज र बुद्धिमा मात्र होइन मिठो पनि हुन्छ, एक कुनाबाट रातो घर तरुल बोल्यो। अचानक आवाज आयो, म राम्रोमा राम्रो नराम्रोमा चाहिँ भयङ्कर नराम्रो छु है, मलाई बोक्रैसित खायो भने म मान्छेको ज्यान पनि लिन सक्छु, मेरो नाम सिमल तरुल हो। म त त्यस्तो छुइनँ, मलाई चाहिँ रिस नउठाए, मलाई खायो भने चाहिँ कोक्याउन लाउँछु, मेरो नाम पुड्की पिँडालु हो। ए ए नगर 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 नगर, ए ए नगर नगर, ए ए ए, म त स्विट पोटेटो, म सेतो पनि हुन्छु रातो पनि हुन्छु, मलाई सबैले मन पराउँछ। I am so sexy, my name is sweet potato. Sakarkhanda sakarkhanda sakarkhanda.
ए नकरा,
ए कराउँछु कराउँछु, तँ को तँ को है, नकरा चुप।
तँलाई त उसिनेर मात्र खान्छ होला बुझिस्, तँलाई त उसिनेर मात्र खान्छ होला, मलाई त तरकारी बनाएर पनि खान्छ बुझिस्। My name is इस्कुसको जरा। तँ बेसी नकरा, तँलाई त उसिनेर मात्र खान्छ होला, मलाई त तरकारी बनाएर पनि खान्छ। My name is इस्कुसको जरा।
अन्तमा सबैलाई सम्झाउँदै बोल्यो फुलौरी फापरको डल्ला। अन्तमा सबैलाई सम्झाउँदै बोल्यो फुलौरी फापरको डल्ला। वर्षमा एक दिन हामी तरुल जाति भेट हुन्छौँ, वर्षमा एक दिन हामी तरुल जाति भेट हुन्छौँ, यो भाँडिएको गोर्खाहरू जस्तो किन गर्छौँ हल्ला।
यो गोर्खाहरू त वर्षौँदेखि बाँच्दै आएको, भूतकालदेखि बाँच्दै आएको, भविष्यसम्म बाँचिरहन्छन्। यो गोर्खाहरू त भूतकालदेखि बाँच्दै आएको, भविष्यसम्म बाँचिरहन्छन्। अन्य जातिले टाउकोबाट कुल्चिएर जाँदा खालि सहिरहन्छन्, सहिरहन्छन्, सहिरहन्छन्। अब यहाँहरू समक्षमा थुप्रै चिजहरू मैले ल्याउने कोसिस गरेको छु। अनि विशेष गरी रमाइलो कुराहरू, जस्तो युजली हामी बाजे नातिको राम्रो रिलेसन हुन्छ नि, याद गर्नुभएको छ नि है, बाजे नाति एकदम मिल्छ। एकजना नाति चाहिँ स्कुल गएन रहेछ, मजाको केटो नाति। ए नानी तँ जाँदैछ?
होइन कि बाजे, हाम्रो नि आज स्कुलमा नि 15को लागि लेफ्ट राइट गर्दैछ कि, मलाई चुज गरेन कि म घरमै बस्छु नि ल।
घरमै बस्नु बदमास होइन,
तर मलाई एउटा पिमपम चाहिँ किनिदिनुहोस् ल बाजे।
अब नानीहरू कस्तो हुन्छ तपाईँलाई थाहा छ। ओके, बाजेलाई लाँदै गयो, बाजेले लाँदैछ नानीलाई बाटोमा। अब नानीहरू कति मजाले अब खुसी हुँदै, उसलाई केही पनि छैन, डर छैन, भर छैन, उसलाई के मतलब छैन, जाँदैछ। बाजेले अचानक तान्यो, तान्दाखेरि
बाजे मलाई किन तान्नु भएको?
तैँले ढाँटी छैन, तँलाई पढाउने मिस त आउँदैछ त त्यहाँबाट, खै कहाँ मिस आउँदैछ पछाडि, डिक चिक डिक चिक डिक चिक डिक चिक डिक चिक मजाले आउँदैछ, आउँदैछ। आउँदै गर्दाखेरि नानीलाई भने, नानी तँ लुक, अब तँ लुकिनस् भने मलाई प्रब्लम हुन्छ, हो ऊ आउँदैछ त तँलाई पढाउने मिस।
अँ बाजे
म लुक्दिनँ भने, किन लुक्दैन? लुक्दैन। अन्त तँ लुकिनस् भने तँलाई सोध्यो भने म के भन्नु? डराउँदैन, छेउछेउमा आउनु थाल्यो, डराउँदैन। अचानक नानी रुनु थाल्यो,
बाजे तपाईँ लुकिदिनुहोस् न।
होइन तेरो मिसले मलाई पढाउँछ कि तँलाई पढाउँछ, म चाहिँ किन लुक्नु भन् त? होइन बाजे तपाईँ लुकिदिनुहोस् न,
बाजे तपाईँ लुकिदिनुहोस् न।
होइन होइन नरुनु न, please don't cry, don't cry. बाजेले पनि इङ्ग्लिस छोडिहाल्यो, don't cry, don't cry. नानी म चाहिँ किन लुक्नु भन् त?
बाजे लुकिदिनुहोस् न, मिस आउँदैछ।
ठिकै छ म लुक्छु, तर म किन चाहिँ लुक्नु भन् त?
होइन कि मैले हिजो स्कुलमा मिसलाई नि हाम्रो बाजे खस्यो भनेर 3 दिन छुट्टी मागिरहेको छु भनेर।
अब तपाईँहरूले मन पराउनु भएको चिज धेरै मन पराउनुहुन्छ तपाईँहरूले। अघि मलाई भन्नुहुँदै थियो दाजु त्यो मत्तुको एक्टिङ चाहिँ गरिदिनुहोस् है भनेर। भानुपालामा तपाईँहरूले मन पराइदिनु भयो हगि। जस्तो अब सबैले खान्छन्, खाइरहेकै छन्, महेन्द्र बागदासले पनि नखाएको चाहिँ होइन, खाएकै हो, भुँडीमा काहीँ न काहीँ चाहिँ छ, ढाँट्नु मिल्दैन, छोडेको 29 वर्ष भयो हगि। एनिवे खायो भने पनि इन्जोय गर्नु। हामी गोर्खाली नेपाली भनौँ सबै रौसी जाति हो। मलाई एउटा कुरा म भन्नु मन लाग्छ, हाम्रो त्यो बायस अब हुनु हुँदैन। दार्जिलिङकोले नेपालकोलाई ठाडो भन्छ, नेपालकोले दार्जिलिङकोलाई ठाडो भन्छ, देहरादुनकोले सिक्किमकोलाई ठाडो भन्छ, सिक्किमकोले भाक्सुलाई ठाडो भन्छ। तर एक अर्कामा हाम्रो गोर्खा जाति भनौँ या नेपाली जाति भनौँ, यार भनेको या के भनेर भनेको म जान्दिनँ, तर मेरो सोचाइमा जहिले पनि हाम्रो गोर्खाली अनि नेपालीको शिर सगरमाथा अनि कञ्चनजङ्घा सरह ठाडो छ, कसैको शिर झुक्न पाएको छैन, कहिले पनि झुक्न पाएको छैन। त्यसलाई झुक्न पनि नदिनुहोस् तपाईँहरूले। र विशेष गरी खानुपर्छ, रक्सीले हामीलाई नखाओस्, त्यसलाई हामी खानु सक्नु पर्यो, कुरा त्यति हो। अन्त विशेष गरी यो आइटम मजाको छ, मनपर्छ तपाईँहरूलाई। अब खाने मान्छे कस्तो हुन्छ मैले भन्नु पर्दैन, तपाईँहरू सबै चाहिँ मजाले मभन्दा राम्रो भएर बसिरहनु भएको छ तपाईँहरू, हो कि? अब खाने मान्छे खाएर कसरी बाटोमा जान्छ, झगडा हुँदै साथीभाइ भेट्दै घर पुगेर बुढियासँग कसरी झगडा हुन्छ, बुढियाले निकालिदिन्छ, के अवस्था हुन्छ यहाँहरू समक्ष यो आइटम। अघिदेखि खोज्दैछु, तल पो रहेछ मरिगस लोदर। त विशेष गरी खाने मान्छेहरू कस्तो हुन्छ, दुईजना साथी खाँदैछ, अब पहिला राम्रै हुन्छ, खाँदैको कसरी बिस्तारै
जान्छ। अनि मातेपछि डायलग हुँदैन, खालि एक्सप्रेसन मात्रै आउँछ। भन्नु चाहेको कुरा के हो त्यो खालि अनुहारले मात्रै बनाउँछ। दिदीबहिनीले मजाले खान्छ खानु चाहिँ, हो कि? अब केटाहरू मातेपछि ओ घन्टाको गोली आज खेल्छु मैले गर्छ। दिदीबहिनीहरू चाहिँ फेरि हाँस्छ बेसी, ल भगवान् म बाँकी म मरी मरी आइ दुई पेक हालिदिउँ, दुई पेक नहाल अबै नहाल, मेरो कान पनि रातो भयो, छान त छान त भगवान् नहाल नखान खाऊ खाँदिनँ खाँदिनँ खाँदिनँ, दैलोको पछाडि गएर दुई पेक हालिदिएँ न, चट्टु हुन्छ खानु अब है। अब हेर्नुहोस् खाने मान्छे दुईजना खाँदैछ, खाँदै गयो खाँदै सायद तँ के हो ढिलो गरेको, आम हेर्नु न त घरमा यस्तो यस्तो गर्ने त्यसले नगर्नु तैँले अब यति लेतेते हुन थाल्यो, अब लेतेते हुन थाल्यो। दुईजना झगडा परेर बाहिर निस्क्यो। ए आज लु साथी यताबाट जाउँ जाउँ साथी हिँड, अब साथी यताबाट नजाउँ न, यहाँ अलिकति खाल्टा रहेछ, म मोबाइल बाल्छु नि भनेर मोबाइल बालेछ। मोबाइल बाल्यो, मोबाइल बाल्यो, ए म मोबाइल नबाल, मोबाइल नबाल, मैले भन्दैछु मोबाइल नबाल, किन? म अँध्यारोमा देख्छु। त अँध्यारोमा चाहिँ कसरी देख्छौ तिमीले? म देख्छु, म नाइट स्कुल पढेको, म नाइट स्कुल पढेको। बिचरा गयो गात्रा गुत्रुक झऱ्यो तल, कहाँ पुग्यो थाहा छैन, चकमन्न छ। ओ साथी सेन्चुरियम कहाँ झऱ्यो तिमी? हेलो साथी, हल्ला छैन के पनि छैन। एकछिनमा आवाज आयो करर परेको, ओ साथी होइन तिमी त लड्यो कि क्या हो, लड्यो तिमी कहाँ लड्छौ, मेरो कोट झरेको। हाउडी कुरा नगर है, कोट झरेको यत्रो ठुलो आवाज आउँछ कि क्या हो?
के गर्नु साथी, कोटभित्र म थिएँ नि त।
अब त्यहाँबाट छोडेर गयो, निस्क्यो, जाँदैछ। अब पुलिसलाई देखेपछि सबभन्दा पहिला पुलिसलाई नै गाली गर्छ उसले। आइज है पुलिस मेरो लागि को, आइज आइज ए पुलिस, पुलिस मेरो लागि को। पेट्रोलिङ गर्दैछ पुलिस। ए पुलिस तेरो लागि को अरे?
पुलिस मेरो लागि देखेर भगवान् हो।
ए यहाँ आइज त, यहाँ आइज त, यहाँ आइज। त्यो अस्ति तेरो निधारमा के भयो यहाँ टुटुक्का फुटेछ, के भयो यहाँ रातो भएछ त के भयो?
हजुर सर, हिजो त्यहाँ हनीबीसित ठोकिएको।
तँलाई त मैले कहाँ देखेको जस्तो लाग्दैछ।
ए सर, मैले देखेँ, तपाईँसँग म भेटिरहन्छु सर, म भेटिरहन्छु।
अस्ति बस गाडीमा तेरो त्यो बुढी हो कि को समातेर चढिरहेको थियो, त्यहाँ समातिरहेको थिइस् होइन?
हजुर सर, मै हो सर, मेरो बुढीलाई समातिरहेको थिएँ मैले।
अन्त त्यहाँ फिमेलको छ जग्गा, केटाहरू यता छ, मेरो पनि त बुढी छ, अरूहरूको पनि छ। के हो लाज मर्दो, दिउँसै समातेर च्याप्प पक्रेर के गरेको तैँले?
मैले त राम्रै काम गरेको सर, मैले चाहिँ।
अनि के चाहिँ गरेको लु भन त?
सरले त्यहाँ माथि लेखेको देख्नु भएन?
के लेखेको छ?
आफ्नो सामानको जिम्मेवार आफै हुनु भनेर लेखेको छ त्यहाँ। त्यसले गर्दा मैले समातेर बसेको।
त्यहाँबाट झगडा परेर ऊ निस्क्यो, बाटोमा जाँदैछ, हल्ला गर्दैछ,
आइज ए आइज, आइज खेल्छु भने आइज ए आइज। ए के हो, सेतो ड्रेस लगाएको जस्तो गयो, चुडेल जस्तो पनि छ,
डर पनि लाग्दैछ, सिङ अब रक्सीले पनि छोड्दै गयो।
एक्सक्युज मी बहिनी, बहिनी एक्सक्युज मी।
उता फर्किरहेको छ, के हो के हो, भूत हो कि के हो?
आमा बहिनी, तिमी चाहिँ को हो? उहिलेको चुडेलहरूको त यति लामो साडी हुन्थ्यो अरे कि, अहिलेको त स्लिपलेसमा पो छ त। फर्किँदैन। उहिलेको चुडेलको त यति लामो केस हुन्थ्यो अरे कि, लट्टै पर्दैन थियो अरे कि, अहिलेको त ब्लन्ड हेरमा पो छ त।
त्यति बेला अति भएर चुडेल फर्किँदैछ।
एक्सक्युज मी बहिनी, तिमी नहाँस।
तिमी को हो भनेर म प्लिज भन त। म चुडेल हो। के अरे फेरि भन त? म चुडेल हो। तिमी चुडेल हो भने म दार्जिलिङको रेल हो। कु बाटो छोडा। दाजु त्यति साह्रो नभन्नुहोस् है, आज औँसीको उयो होइन, आज जनै पूर्णे हो आज, बुझ्यौ? बुझ्यौ? आज तर्साउने दिन पो त, बुझ्यौ? बहिनी त्यसो भए तर्साइदेऊ न मलाई, टाइम पास गरिदेऊ न प्लिज प्लिज। के गरेको यस्तो त मेरो बुढी झगडा पर्दा घरमा गर्छ। तिमी तर्साउनु जान्दैनौ, तिमी कुन चाहिँ, तिमीलाई कसले दियो तिमीलाई? तिमी स्थायी हो कि अस्थायी कर्मचारी हो तिमी? तिमी तर्साउनु जान्दैनौ, जनै पूर्णेको दिन ती तर्साउनु जान्दैनौ, तिमी के हो? दाजु त्यति साह्रो नभन्नुहोस् नि, म पनि भर्खर भर्खर मरेको कि त्यति साह्रो एक्सपिरियन्स छुइनँ नि त अन्त। सुई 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 गयो चुडेल गर्दै टिङ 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 टिङ। अब अहिलेको चुडेल त्यसै जान्छ पुच्छर हल्लाउँदै। अब देखेर मथुले डायलग मार्दैछ सायरी, चुडेल जाँदैछ, जब तुम सफेद साड़ी पहन के माथे पे लाल बिंदिया लगाती हो, चुडेल जाँदैछ। जब तुम सफेद साड़ी पहन के माथे पे लाल बिंदिया लगाती हो, माँ कसम तुम एम्बुलेंस नजर आती हो, माँ कसम तुम एम्बुलेंस नजर आती हो। फर्क इतना है कि एम्बुलेंस घायलों को ले जाता है और तुम घायल करके चली जाती हो। साला यस्तो चुडेल त मेरो घरमा आओस् न, ओरिजिनल भेट्छ। घन्टाको चुडेल यस्तो के? के ए के ए देखेन को आयो आयो है आएको त यत्रो आँखामा रातो रातो भएको, जुङ्गामा यत्रो भएको। अँ तिमी चाहिँ को हो? अब चुडेललाई त भगाउ त को हो? मलाई रिस उठेको नि। म त्यही चुडेलको बोयफ्रेन्ड हो। अन्त मैले चाहिँ के गर्नु, मैले चाहिँ के गर्नु? तैँले आज मेरो डेटिङ थियो पूर्णेको दिन, तैँले डिस्टर्ब गरिस् होइन त? अब तैँले गर्छस्। तँलाई म अब चाहिँ नि एकछिन एकछिन रात दिन हिँड्नै पर्छ, रात दिन हिँड्दाखेरि सबै चिज बोकेरै हिँड्छु म। अब तँलाई मारेर एकछिन पर्खी भनेर उयो निकालेछ, एकछिन पर्खी, एकछिन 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 भूतहरूको लागि त बोकेरै हिँड्छु भनेर क्रस निकालेछ उसले। क्रस निकालेर ल आइज त भनेर कि भूत त भयङ्कर इन्टेलिजेन्ट रहेछ अरे नि। है त्यो क्रस राख, म हिन्दू भूत हो भनेर। ए हिन्दू भूत हो भने हिन्दूको लागि मैले राखेको छु, यो कहाँ पो छ? ए यहाँ पो रहेछ, ओम चुट्टा छु। ए साला लु आइज त। ए भूत झन् नजिक आउँछ। ए ए ए ए तँ हिन्दू भएर ओमको इज्जत राख्छ यहाँ, ओमको इज्जत राख यहाँ। भूत भयङ्कर रहेछ अरे, साहित्यमा भयङ्कर आएको नि। छेउमा आएर ए ए ए है तेरो ओम राख, तेरो ओमले काम गर्दैन, माथिको चन्द्रबिन्दु छैन भनेर। भ्यालिडै हुँदैन त। त्यहाँबाट भूत अब त्यसले के गर्नु सक्दैन, माथिलाई कुटेर पनि के पनि गर्न मर्ने नै हो यो भनेर। अब त्यो जाँदैछ घरमा पुग्यो। अब बुढियासँग झगडा कसरी पर्छ? ए साई हल्ला गऱ्यो। अ बुढिया बिचरा नानी सुतिरहेछ, रातिको सिन 1 बजीको सोच्नुहोस् तपाईँ। ए बुढिया के गर्ने, थुक्का लोद्रे साला मुतिरहेको साला कुकुरको मुत घिचेर आइस् त। त्यति साह्रो नभन न, बियर र कुकुरको मुतमा बहुत फरक छ नि त्यसले, बुझ्यौ? गन्धको फरक चाहिँ हुन्छ त्यसले। एउटा कुरा नगरे साला। तिमीले भात खायौ? 2 बजी राति सोध न बुढियालाई। होइन पुन्टेले भात खायो, अघि नै खायो। हाम्रो सानीले त्यसले पनि अघि खायो। मलाई कसले दिन्छ? 2 बजी राति आउनेहरू आफै घिच भनेर ब्ल्याङ्केट ओढेर सुतेछ। अब यो बडबडाउनु थाल्यो, ठिकै छ, चिसै भात खान्छु, चिसै सुँगुरको मासु खान्छु, चिसै दाल खान्छु, गएर ग्यासमाथि बस्छु भनेर। ए ए यो मोबाइलमा ए ए ए ए साला तँ, ए ए तँ साला माथि त माथि मलाई किन जिस्काइबस्छस् तँ? मैले कहाँ जिस्काएँ तिमीलाई? के म्यासेज पठाएको यो के म्यासेज पठाएको? मैले त प्रियतम भनेर म्यासेज पठाएको मेरो बुढियालाई।
मेरो बुढीलाई मेसेज पठाएको मैले, प्रियतमा भनेर मैले मेसेज पठाएको, तेरो बाजेको प्रियतमा यो के लेखेको भनेर यसो ए स्पेलिङ मिस्टेक भएछ, प्रेतात्मा पो भएछ। सरी बुढिया सरी, तेरो बाउको सरी साला नभने ससुराको नाम नलिए म तँ आइमे साला। यहाँ दिदीबहिनी हुनुहुन्छ, मैले यो ल्याङ्ग्वेज युज गरेँ, I'm so sorry, तर this is fact. तँ आइमे बेसी कुरा नगर। यहाँ कसले तँलाई मन पराएको छ, यहाँ को हो तँलाई ब्युटिफुल भनेर मेसेज पठाउने को? ए यस्तो भन्छ, यो को हो यो? म नानीको आमालाई कसले मन पराउँछ? अहिले नानी आमाहरू त डेन्जर छ त अहिले। कसले पठाएको यो भन्छ, को हो? एउटा कुरा नगर साला, तँ साला मत्तु साला कुकुर। ए मलाई मान्छेको फाइदा उठाएर तँ चाहिँ अर्को केटासँग लाग्छस्, ब्युटिफुल भनेर मेसेज पठाउने केटा चाहिँ को हो? यतालाई त मगाले यताले त मलाई खोस्यो थुक्क साला, तेरो गालामा त पास उठ्यो भने आँखामा पनि उठ्यो। अरे म भन्दैछु मेसेजमा ब्युटिफुल, तेरो बाउको ब्युटिफुल ब्याट्री चार्जमा हालेको देखिनुहोस्, ब्याट्री फुल भनिरहेको छ भनेर। त्यहाँदेखि बुढाले निकाल्यो, बुढालाई के घचेटेर बाहिर निकाल्दैछ। अब बाहिर आयो, दलिग्राममै थुन्यो, अब ऊ बाहिर आफै बडबडाउँदैछ। है ठिकै छ, ठिकै छ, मलाई के छ, म आफ्नो जिन्दगी म जिउँछु, ठिक छ, मलाई कसैले रोक्नु सक्दैन, मलाई कसैले रोक्नु सक्दैन। अब सायरी भन्दैछ उसको आफ्नो तरिकाले। शादी करना था किस्मत खुली नहीं, ओ बुढिया, शादी करना था किस्मत खुली नहीं, ताजमहल बनाना था मुमताज मिली नहीं। वाह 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 वाह। शादी करना था किस्मत खुली नहीं, ताजमहल बनाना था मुमताज मिली नहीं। एक दिन किस्मत खुली और शादी हुआ, एक दिन किस्मत खुली और शादी हुआ। अभी ताजमहल बनाना है, साला बोक्सी बुढी मर्ती नहीं। ए के अरे होइन, म आफै कुरा गरेको, मेरो बुढियाले मलाई यसरी खेद्छ हेर्नु त। अब यो मान्छेले भाषण गर्दैछ मथुहरूलाई रिप्रेजेन्ट गरेर, बुढियाको पोल सुनाएर उसले कसरी यो भाषण गर्छ आफ्नै बडबडाउँदै। यो भाषणमा के छ भने उसले सबै रक्सीको नामहरू भन्दै जान्छ। यो सिक्वेन्स मिलाउने काम म कलाकारको हो, तपाईँहरू यसलाई इन्जोय गर्नुहोस्। मेरो बुढीले मलाई निकाल्छ ठिकै छ, तर मेरो प्रश्न छ, मलाई रक्सी गनायो भनेर मलाई निकाल्दैछ नि त। रक्सीको गन्ध चाहिँ मन पराउँदैन, तर मैले पसिना बगाएर कमाएको रोगडा चाहिँ मन परेन तिमीलाई? हाँ पक्का? हाम्रो प्रब्लम कसले बुझ्छ? सबै मेरो मथु साथीहरूलाई happy alcohol day, happy alcohol day. हाम्रो प्रब्लम कसले बुझ्छ? अनि हामीलाई किसिम भन्छौँ, आमाले हामीलाई थुक्छ, कुकुरले मुत्छ, बुढियाले दैलोबाट बाहिर निकालेर उल्टी गरेर आँगनमै सुती पठाउँछ। तर हाम्रो प्रब्लम कसैले बुझेको छ? कसैले बुझेको छैन। मेरो बुढिया धनीले मेरो प्रब्लम बुझेको छैन। अब हेर्नुहोस् है, नाम भन्दै जान्छ। हाम्रो प्रब्लम 2000 हेवार्ड 2000देखि लिएर हेवार्ड 5000सम्म छ। हाम्रो प्रब्लम हेवार्ड 2000देखि लिएर हेवार्ड 5000सम्म छ, तर हामी यसलाई रोयल च्यालेन्जको रूपमा लिन्छौँ। हामी यसलाई रोयल च्यालेन्जको रूपमा लिन्छौँ। अरे हामीलाई त किसिम अरे हौ आम्मा। अनि हामीलाई नि ओल्ड मङ अरे, 70 अरे, कम्मर 27 गाला 28 भनेर निधारमा ब्ल्याक लेबल लगाइदिएको हौ। यो कुरा चाहिँ नि हामीले टिचर्सको बोतलबाट सिक्नुपर्छ, टिचर्सको बोतलबाट सिक्नुपर्छ। हामी ज्याक ड्यानियल जस्तो सोच्नुपर्छ। अनि डाइरेक्टर स्पेसल जस्तो लड्नुपर्छ, अनि ब्याक पाइपर जस्तो जिउनुपर्छ, अनि जोनी वकर जस्तो हिँड्नुपर्छ। जोनी वकर जस्तो हिँड्नुपर्छ, तर हिँड्दाखेरि एउटा कुरा याद गर्नु, 8 PM सम्म मात्रै हिँड्नुपर्छ है। अन्त मात्रै हाम्रो प्रब्लमहरू नकआउट हुन्छ। यो आइडिया चाहिँ किङफिसरबाट लिनुपर्छ हामीले, यो कुरो हो नि त। अनि मात्र हाम्रो प्रब्लमहरू नकआउट हुन्छ। नकआउट भएपछि हामी त इम्पेरियल ब्लू भएको त अन्त। त्यहाँदेखि हामी एरिस्टोक्रेट हुन्छौँ, त्यहाँदेखि त हामी एरिस्टोक्रेट हुन्छौँ। अन्त मात्र हाम्रो सिग्नेचरको भ्यालु हुन्छ, सिग्नेचरको भ्यालु हुन्छ। यति गऱ्यौँ भने हामीलाई भगवान्ले आशीर्वाद दिन्छ। उनै सेन्ट पिटर स्कच। ए के अरे साला म त कराउँछस्? कराउँछु। अबै म्यासेज आएको छु, मोदीले दिएछ म्यासेज, आज रात 12:30 बजे से, बुढियालाई पनि हेर्दैछ, आज रात 12:30 बजे से जितने भी पुरानी बीबियां हैं उसे रद्द किया जाता है। आज रात 12:30 बजे से जितने भी पुरानी बीबियां हैं उसे रद्द किया जाता है। अगले साल 2020 14 फरवरी से वैलेंटाइन डे से आप नया बीबी ले सकते हैं। त्यति भनेर त्यो कति बेला सुत्यो कति बेला के भयो कसैलाई थाहा छैन। यो कन्टिन्यू हुँदै जान्छ, भोलि बिहान फेरि राम्रै हुन्छ, बेलुका फेरि मात्दै जान्छ। हाम्रो समाज यसरी जाँदै जाँदै जाँदैछ। तर खाए पनि हामी रक्सीलाई खाउँ, रक्सीले हामीलाई नखाओस्, यो मनमा विचार लिएर सबैले मजाले ड्रिङ्क गर्नुहोस्, आराम गर्नुहोस्। अन्तमा राम भाइ ठिकै छ, चल्दैछ, ओके। ए भाइ कुखुरा त काट्यो त अघि नि, अब मान्छे एक दिन मरेर जान्छै जान्छ, हो कि तपाईँहरूलाई थाहा छ यो चिज। अब माथि स्वर्गमा सबै लाइनमा बसेर स्वर्ग नर्क जाने बाटोमा लाइनमा बसिरहेको रहेछ अरे क्या सबै। अब को बुढो मान्छे पनि छ, तन्देरी पनि छ, सानो नानी पनि छ, लसरै बसिरहेको छ अरे। पालै पिलो चित्रगुप्तले हेर्दै उसको केचाका नर्क जाने या स्वर्ग जाने पठाउँदै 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 गयो अरे। एकजना अहिलेको बहिनी अघि अब राम्री बहिनी मजाको अलिक पेन्टहरू पनि फाटेको लगाएको अघि एकदम एकदम अब राम्री देख्ने, घोप्टेर औँला यसो गर्दै रहेछ अरे। अब के भयो पो उसलाई, केस अगाडि छ अघि औँला घुमाउँदै रहेछ अरे। घुमाउँदै गर्दाखेरि उसको पालो आयो। उसको पालो आउँदाखेरि ऊ त चकमन्न बसिरहेछ। बहिनी तिम्रो पालो आयो, बोल्दैन। बहिनी हो बहिनी, यहाँ सरले हेर्दैछ तपाईँलाई, के हो? यसो हेऱ्यो, के भयो बहिनी? अरे यमराज पनि एकछिन कस्तो मान्छे त एकछिन नरम भएको अरे क्या, त्यो राम्ररी देखेर नि। बहिनी के भयो बहिनी तिम्रो अब यो फटाफट जाँदैछ त, तिम्रो के छ विचार? तिमी चित्रगुप्तले होइन सर म उहाँको हेरिदिन्छु, एकछिन पर्ख म सोध्छु, तिमी स्वर्ग जान चाहन्छौ कि नर्क जान चाहन्छौ? हजुर अङ्कल। ए अङ्कल होइन सर हो, माथि यमराज भगवान हो। तिमी कहाँ जान चाहन्छौ, स्वर्ग जान्छौ कि नर्क जान्छौ? घोप्टी बस्छ अरे, छिटो भन छिटो भन, तिमी स्वर्ग जान्छौ कि नर्क जान्छौ भनेर कि। त्यो बहिनीले के भने, यमराज अङ्कल मलाई पृथ्वी लोकबाट चार्जर र मोबाइल पठाइदिनुहोस् कि म त कहीँ पनि एडजस्ट भइहाल्छु नि। त अन्तमा एउटा प्यारोडी सङ यहाँहरू समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। तुलसी आँगनमा उनै बाटोमुनिको फुलको जुन चाहिँ गीत छ, यति मिठो गीत, म उनै हाम्रो गायक अनि संयोजक अनि शब्दकार अनि निर्मातालाई म क्षमा याचना माग्दै उहाँको गीतमा मेरो एउटा प्यारोडी शब्दहरू हाल्ने धृष्टता गरेको छु। यहाँहरू समक्षमा यो अन्तिम आइटम प्रस्तुत गर्दैछु तुलसी आँगनमा। कहाँ गयो फेरि छैन तुलसी आँगनमा
यहाँको भैया बारीमा कता गयो? हेलो भैया, सेकेन्डवाला ट्र्याक। हे तुलसी रजनीगन्धासित मिसाएर चपाउला, दिनमा 20 प्याकेट चपाई घाँटीमा हजुर यत्रो बढी अबि क्यान्सरै बनाउला। ताली मारौँ है। यो गीतमा उताको चिज, दार्जिलिङ कालिम्पोङको चिजहरू हाल्ने कोसिस गरेको छु। तिम्रो त्यो क्यान्सरको ट्रिटमेन्ट हजुर कसरी गर्ने हो? नटेर्ने मान्छे एचआइभी रक्सी गुटकाले मर्ने हो। तिम्रो त्यो क्यान्सरको ट्रिटमेन्ट हजुर कसरी गर्ने हो? नटेर्ने मान्छे एचआइभी रक्सी गुटकाले मर्ने हो। ए क्वान्टम एचआइभी रोकौँ न, ए क्वान्टम एचआइभी रोकौँ न, ड्रग एडिक्ट हटाई रिह्याब पठाई एडिक्सन रोकौँ न। ड्रग एडिक्ट हटाई रिह्याब पठाई एडिक्सन रोकौँ न। तिम्रो त्यो आदतले समाजलाई हेर तल पो झार्ने हो। ताली मारौँ है अन्तिम। चुला रितो हुँदा हुँदै बर्थडे मान्नै पर्यो, छिमेकीको आरिसले बाइक किन्नै पर्यो, बाको पैसा सबै सबै तास खेल्नै पर्यो, चिकन चिल्ली र सेन्थेरे सधैँ घिच्नै पर्यो। ए जनता सचेत भई बसौँ न, ए जनता सचेत भई बसौँ न, एकमुष्ट भई जातिको लागि अघि नै बढौँ न, एकमुष्ट भई जातिको लागि अघि नै बढौँ न। तिम्रो एउटा कुरा तपाईँहरूसँग सेयर गर्न चाहन्छु। विशेष गरी म एकदमै आन्तरिक हृदयबाट मेरो भाइ राम भाइ, अघि म रावणको भाइ विभीषणलाई सम्मान दिनुहुँदैछ। म थ्याङ्क्सफुल छु इनासका सबै कर्मचारी अनि कर्मठ सदस्यहरू अनि मलाई माया गर्ने दर्शकवृन्द महानुभावहरूलाई। तपाईँहरू छैन भने महेन्द्र बागदास त के, महेन्द्र बागदासभन्दा ठुलो कलाकारहरू इन्जार बिनाको पाइजामा जस्तै हो। त्यो त दिदीबहिनीलाई मात्रै थाहा छ इन्जार भन्ने, है बहिनी? इन्जार छैन भने कति बिजोग हुन्छ, नसमात्नु न छोड्नु, समात्नु भने कसरी काम गर्नु, काम गरेर झर्ने डर, अझ टार्जन छैन भने झन् डेन्जर। मेहनत गर्नुपर्छ, तपाईँहरू मेहनत गर्नु आउनु भएको, मेहनत गर्नुपर्छ। आजको दिन तपाईँले छुट्टै पाउनु हो, भोलि छँदैछ, नबिर्सिनुहोस्। जन्मभूमि आमाको काख सुरक्षित छ, कर्मभूमिलाई ध्यान दिनुहोस्। जन्मभूमि आमाको काख सुरक्षित छ नेपाल दार्जिलिङमा, कर्मभूमिलाई ध्यान दिनुहोस्। विश्वभरि फैलिएको नेपाली गोर्खाली दाजुभाइहरू एकअर्कालाई साथ दिनुहोस्, मेहनत गर्नुहोस्। मेहनत गरिरहनु भएको छ, यस्तो घाममा 45 डिग्री कति गाह्रो चिज छ। मेहनत गर्नुहोस्, मेहनत नगरिकन त्यसै मुखमा आउने चिज छ दारी र जुङ्गा मात्रै हो। यसलाई के गर्नु पर्दैन, आफै आउँछ। अमित भाइको हेर्नुहोस् त त्यहाँ कति लामो छ, बिचरा विन्टरमा मफलर पर्दैन अरे होला अब त्यो। जो व्यक्ति पानीले नुहाउँछ उसले केवल कपडा बदल्न सक्छ। जो व्यक्ति पानीले नुहाउँछ उसले केवल कपडा बदल्न सक्छ। जो व्यक्ति पसिनाले नुहाउँछ उसले इतिहास बदल्न सक्छ। कसैले चिसो पानीको घैलालाई सोधेछ, कसैले चिसो पानीको घैलालाई सोधेछ, तिमी दिनभरि सबैलाई चिसो पानी दिइरहन्छौ दिइरहन्छौ दिइरहन्छौ, दिक्कै मान्दैनौ, तिमीलाई सबैलाई मैले चिसो पानी दिँदैछु भनेर घमण्ड लाग्दैन भन्दाखेरि त्यो घैटालाई के भनेछ, सबैलाई म चिसो पानी खुवाउँछु, मलाई के को घमण्ड, मैले के कुरामा घमण्ड गर्नु, म त आखिरमा माटोले बनिएको हो, म माटोमै मिल्छु, मैले के कुरामा घमण्ड गर्नु। खूबसूरत लोग अच्छे होते हैं, खूबसूरत लोग अच्छे होते हैं, अच्छे लोग हमेशा खूबसूरत होते हैं, लाइक you people. जोरदार ताली। मृत्युको पछाडि बुढी घरसम्म, मलामी शमशान घाटसम्म, अनि छोरा होस् छोरी होस् दाग बत्तीसम्म, केवल अनि केवल तपाईँको कर्म भगवान्सम्म। त कर्म राम्रो गर्नुहोस्, त्यसै पनि राम्रो भइहाल्छ। हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नको जवाब हुँदैन, हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नको जवाब हुँदैन। कहीँ कतै लडिहाल्यो भने आफै उठ्ने गर। तपाईँहरू एक्लै एक्लै हुनुहुन्छ घरदेखि टाढो। हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नको जवाब हुँदैन, कहीँ कतै लडिहाल्यो भने आफै उठ्ने गर। जिन्दगी किताब हो, साथी हो, आफै पढ्ने गर। यदि तपाईँ फुलको माथि सुत्नु भएको छ भने त्यो तपाईँको पहिलो रात हो, यानि सुहाग रात हो। यदि तपाईँ फुलको माथि सुत्नु भएको छ भने त्यो तपाईँको पहिलो रात हो, तर त्यही फुल चाहिँ छातीमाथि हो भने चाहिँ अन्तिम रात हो। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदलिनुहोस्, सफलता आफै मिल्छ। सोच बदलिनुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदलिनुहोस्, सफलता आफै मिल्छ। कसैको पाउ पर्ने जरुरत छैन, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। अन्तमा लड्डु छोड्याउँदा बुनिया हुन्छ भने पुरी चुटाउँदा पुच्का। लड्डु छोड्याउँदा बुनिया हुन्छ भने पुरी चुटाउँदा पुच्का। गाउँ वरिपरि हाम्रो पहाड नेपाल दार्जिलिङ कालिम्पोङको कुराहरू यहाँहरू समक्ष राखेको महेन्द्र बागदास होइन छुच्चा। Thank you, thank you very much.
Thank you so much दाइ। हजुर नजानु होला, यहीँ बस्नु होला। यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई पनि एकदम खुसी लागेको छ है, तपाईँहरू एकदम आइदिनु भएको छ।
सानो एउटा हामीले यो सम्मानको कार्यक्रम राखेका छौँ। हामीले हाम्रो आर्टिस्टहरूले कति मिहिनेत गर्नुभएको छ यहाँले देख्नुभयो होइन। हामीसँग हामी इनासका मात्र नभएर लोकदोरी प्रतिष्ठान र फ्युजन डान्स ग्रुपको साथीहरू पनि हुनुहुन्छ, उहाँले एकदम राम्रो प्रस्तुति दिनुभएको छ। हामी सबलाई चाहिँ एकदमै सम्मान गर्छौँ। सबैभन्दा पहिला चाहिँ हामीले महेन्द्र दाईलाई नै सम्मान गर्छौँ। महेन्द्र दाई नजानु होला एकछिन। Doctor Dinesh sir, doctor Dinesh sir हजुर एकछिन आइदिनु होला। बाबुराम सर, बाबुराम लोन सर आइदिनु होला। राजु सर, राजु भण्डारी सर आइदिनु होला। द्रोण सर हजुर आइदिनु होला। हाम्रो सर पनि आइदिनु होला। हाम्रो चाहिँ आजको यो कार्यक्रममा हाम्रो क्षेत्रका अध्यक्षहरू, क्षेत्रको पुरा टिम एकदमै सक्रिय हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम मेहनत गर्नुभएको छ। दुबईबाट, त्यस पछाडि अबुधाबीबाट, अलाइनबाट, रसलखेमाबाट उहाँहरू चाहिँ टाढा टाढा जानुपर्ने भएको भएर उहाँहरू चाहिँ निस्किसक्नु भएको छ। दुबई अब अबुधाबीको चाहिँ एकजना साथीहरू हुनुहुन्छ, हाम्रो स्यान्डी हुनुहुन्छ यहाँ। स्यान्डी भिडियो लिनु होला, थोरै एउटा सानो क्लिप बनाउनु होला। अनि अरू कुनै सङ्घ संस्थाहरूबाट आउनुभएको छ? हामीले चाहिँ थाहा पाएअनुसार चाहिँ सबैलाई समेटेका छौँ सङ्घ संस्थाका हाम्रा पदाधिकारीहरू, सम्माननीय व्यक्तित्वहरूलाई। यदि इनकेस कसैको चाहिँ नाम छुट्न गयो, आएर पनि हामीले नाम छुटेको छ भने हामी एकदम क्षमा प्रार्थी छौँ। हामीले चाहिँ एकदम समेट्न चाहिँ एकदम प्रयास गरेका छौँ। विशेष गरी चाहिँ दार्जिलिङ र कालिम्पोङबाट आउनुभएका हाम्रा नेपाली भाषी जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दीपक सर खादा लिएर आइदिनु होला। सबैले जोडले ताली गरेर बजाउनु होला।